नेपालले कार्बन बिक्रीबाट राम्रो आम्दानी गरेको छ। विश्व बैंकसँग भएको सम्झौता अनुसार नेपालले अबको एक महिनाभित्र कार्बन बिक्रीबाट 1 अर्ब 60 करोड रुपैयाँ प्राप्त गर्दैछ। सन् 2018 देखि 2024 सम्म नेपालले तराईका 13 जिल्लाका वन जंगल मार्फत कार्बन डाइअक्साइड घटाए बापत सो रकम प्राप्त गर्न लागेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्यान्वयन केन्द्रले जनाएको छ। नेपालले तराई भूपरिधि कार्यक्रम अन्तर्गत बागमती नदीबाट महाकाली नदीसम्मका तराईका 13 जिल्लामा 6 वर्षमा 2.4 मिलियन टन कार्बन सञ्चित गरे बापत यो रकम पाउन लागेको हो। प्रति टन कार्बनको 5 अमेरिकी डलरका दरले नेपालले यही अक्टोबर भित्रमा 1 अर्ब 60 करोड प्राप्त गर्ने मन्त्रालयले जनाएको छ। वन मन्त्रालयका प्रवक्ता एवं सहसचिव बद्रीराज ढुङ्गानाका अनुसार विश्व बैंकसँग सुरुमा सम्झौता गर्दा उक्त रकम वन विकास कोष मार्फत आउने गरी सम्झौता भएको थियो। अर्थ मन्त्रालयले मुलुकको कानुनी प्रावधान अनुसार त्यस्तो रकम सर्वसञ्चित कोष मार्फत आउनुपर्ने र त्यसपछि मात्रै वन विकास कोषमा हस्तान्तरण हुने भनेपछि विश्व बैंकले त्यसबारेमा स्पष्ट पार्न सरकारसँग अनुरोध गरेको उनले जानकारी दिएका छन्। कार्बन व्यापारबाट प्राप्त हुने रकम स्थानीय लाभग्राही आदिवासी जनजाति समुदायमा 80% खर्च गर्नुपर्ने प्रावधान छ। यसका लागि सरकारले योजना बनाएर स्वीकृत गरिसकेको छ, प्रवक्ता ढुङ्गानाले भनेका छन्। कार्बन व्यापारका सम्बन्धमा खास गरी सन् 2018मा नेपालको राष्ट्रिय रेड प्लस रणनीति राष्ट्रिय वन आधार तह स्वीकृत भएको थियो। त्यसपछि सन् 2019 देखि 2024 सम्म तराई भूपरिधिका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम अन्तर्गत कार्बन व्यापारबाट प्राप्त लाभको बाँडफाँड योजना तयार गरिएको थियो। उक्त कार्यक्रम 13 जिल्लाका 1.7 मिलियन हेक्टरमा लागू भएको केन्द्रका प्रमुख एवं सहसचिव नवराज पुडासैनीले जानकारी दिएका छन्। नेपालको वन क्षेत्रबाट औसतमा प्रति हेक्टर 167 टन कार्बन सञ्चित भएको छ। सहसचिव पुडासैनीले भने, नेपालको तराई भूपरिधि क्षेत्रका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गरी सन् 2028 सम्म करिब 3 करोड 42 लाख टन कार्बन डाइअक्साइड ग्यास उत्सर्जन कम गर्ने लक्ष्य लिएको छ। पहिलो चरणमा 2023मा मापन गर्दा 23 लाख टन कार्बन उत्सर्जन कटौती भएको छ। पहिलो चरणको कार्बन व्यापारपछि नेपालका तर्फबाट उत्सर्जन घटाउन वन वित्त बढाउने साझेदारी कार्यक्रम लिफ कोलिजन सम्बन्धी प्रस्ताव पेश भई सन् 2021 नोभेम्बर 3 मा हस्ताक्षर भएको थियो। लिफ कोलिजन बजारमुखी तथा नतिजामा आधारित संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, नर्वे र दक्षिण कोरिया सहित 26 निजी कम्पनीको साझेदारी संयन्त्र हो। घाना, ब्राजिल र कोस्टारिकाले यसमा कार्बनको मूल्य निर्धारण गरी सम्झौता गरिसकेका छन्। नेपालले आगामी नोभेम्बर 11 देखि 22 सम्म अजरबैजानको बाकुमा हुने जलवायु सम्बन्धी 29औं अन्तर्राष्ट्रिय सम्मेलनका बेला त्यस्तो सम्झौता गर्ने तयारी गरेको मन्त्रालयले जनाएको छ। यसमा बागमती, गण्डकी र लुम्बिनी प्रदेश सहित वनमा सञ्चित कार्बन बिक्री गर्नका लागि आवश्यक तयारी सम्बन्धी क्रियाकलाप सञ्चालन गरिएको सहसचिव पुडासैनीले जानकारी दिए। नेपालले सन् 2028 सम्मका लागि हुने यस सम्झौता अनुसार उक्त 3 प्रदेशमा 3.2 मिलियन हेक्टर वन क्षेत्रमा 7 मिलियन टन कार्बन सञ्चित गरिनेछ। यस कार्बन सञ्चित बापत नेपालले 100 मिलियन अमेरिकी डलर रकम प्राप्त गर्नेछ। यस सम्झौतामा कार्बनको मूल्यमा निजी कम्पनीसँग प्रति टन $25 र सार्वभौम मुलुकसँग $10 प्रति टन निर्धारण हुनेछ। पृथ्वीको सबैभन्दा बाहिरी सतहमा रहेर पृथ्वीबाट परावर्तन भई बाहिर निस्कने तापीय किरणहरूलाई रोक्ने र पृथ्वीको तापक्रम क्रमिक रूपमा बढाउन भूमिका खेल्ने ग्यासहरूलाई हरित गृह ग्यास भनिन्छ। हरित गृह ग्यासहरूमा सबैभन्दा बढी भूमिका खेल्न सक्ने ग्यासका रूपमा कार्बन डाइअक्साइड ग्यासलाई मानिएको छ। त्यस्तै जलवायु परिवर्तनको मुख्य कारण पनि विभिन्न स्वरूपमा रहेको हरित गृह ग्यासहरू वायुमण्डलमा प्रवेश गर्नुलाई मानिएको छ। वन विनाश तथा वन क्षयीकरणबाट हुने कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्ने, वनको प्रभावकारी संरक्षण गर्ने र यसको दिगो व्यवस्थापन मार्फत कार्बन सञ्चित क्षमता अभिवृद्धि गराउने कार्य गरे बापत विकासोन्मुख मुलुकलाई विकसित राष्ट्रहरूबाट प्रोत्साहन स्वरूप प्राप्त हुने भुक्तानीको अवधारणालाई समग्रमा रेड प्लस भनिएको हो। यस कार्यक्रम अन्तर्गत वन विनाशका माध्यमबाट हुने उत्सर्जन न्यूनीकरण, वन क्षयीकरणका माध्यमबाट हुने उत्सर्जन न्यूनीकरण, वन कार्बन सञ्चितको संरक्षण, वनको दिगो व्यवस्थापन र वन कार्बनको सञ्चितमा अभिवृद्धि गर्ने कार्य गरिन्छ।
नेपालले पनि रेड मार्फत सन् 2008देखि विभिन्न क्रियाकलाप गर्दै आइरहेको छ। सन् 2018मा तयार भएको राष्ट्रिय रेड रणनीति कार्बन व्यापार तथा रेड प्लस कार्यक्रमको कोसेढुङ्गो हो। रेड प्लस कार्यक्रमको सिलसिलामा नेपाल तयारी चरणबाट कार्यान्वयन चरणमा प्रवेश गर्न लागेको छ।